यति बेला हामी गौशाला नगरपालिका वडा नम्बर 6 मा आइपुगेका छौँ। वडा नम्बर 6 का वडा अध्यक्ष रामस्वार्थ यादव हामीसँग हुनुहुन्छ। विशेष गरेर उहाँसँग आज हामी समसामयिक कुराकानी गर्छौँ। पीपल अनलाइन टिभीमा स्वागत छ।
नमस्कार, आरामै छु।
आराम हुनुहुन्छ अध्यक्षज्यू? विशेष गरेर म तपाईँलाई यो वर्ष पनि लगभग अन्तिम अन्तिममा छौँ। चैत्रको आज 24 गते भएको छ। तपाईँ निर्वाचित भएको लगभग एक वर्ष पुग्दैछ। यो नगरपालिकाबाट जुन किसिमले बजेट आएको थियो, जुन रकम आएको थियो चलाउनुको लागि, त्यो काम के कस्तो भइरहेको छ त्यसको बारेमा जानकारी दिनुहोस् पहिला चाहिँ।
अब नगरपालिकाबाट जुन बजेटहरू आएको छ हैन, त्यसमा हामीले अब एक दुईवटा काम हैन, एउटा काम सकाएकै छु हैन, दुईवटा काम सकाएको छु।
के के काम सक्नुभयो?
एउटा त्यो सिँचाइको जुन कुल्लो नहर खन्ने थियो त्यो हामी सकाएको छौँ। एउटा तपाईँलाई खेलकुद स्कुलमा जुन बाँड्ने कार्यक्रम थियो त्यो सकेको छ। एउटा तपाईँको धर्मशालामा त्यो अधुरो भवन थियो त्यसलाई पुरा गरेको छु हैन, त्यसमा मात्र अब झ्याल लगाउन बाँकी छ हैन, सबै थोक भइसकेछ, त्यो पनि अब एक दुई दिनमै त्यो लागिहाल्छ। अब कृषि सडक छ, अब कृषि सडकहरू तपाईँलाई अहिले त्यो गहुँ र त्यो जुन दालबाली छ नि त्यो खेतमा भएको हुनाले अब एक दुई दिनमै त्यो काट्ने मान्छेहरू लागेको छ, एक दुई दिनमा त्यो पनि सुरु हुन्छ। एउटा तपाईँलाई त्यो मर्मत छ, त्यो पनि कृषि सडकको मर्मत छ, त्यसमा जेसिबी लागेको छ, त्यो पनि काम हुँदैछ हैन। अब यही हो कामहरू चाहिँ दुई तिनवटा सकि पनि सकेको छ, एक दुईवटामा 25-30% कामहरू भइरहेको छ।
जुन किसिमले काम सम्पन्न हुनुपर्ने हो टाइममा, यो सम्पन्न नहुनुको कारण के हो?
अब यो सम्पन्न समयमा नहुनुको कारण अब अलिकता यो चुनावले पनि बिचमा चाहिँ प्रतिनिधि सभाको चुनावले पनि धकेलियो।
यो अहिले त चुनावले चाहिँ मान्छेलाई बहानाबाजी बनाइदिएको छ अध्यक्षज्यू।
होइन होइन, त्यस्तो छैन।
एकैछिन मेरो प्रश्न सुन्नुहोस् पहिला। बहानाबाजी बनाइदिएको छ। योभन्दा अगाडि पनि असारे 15 अथवा असारको अन्तिमतिर चाहिँ काम सक्ने चटारो हुन्थ्यो।
अब त्यस्तो हो, भएकै हो, अब कुरा त त्यो पनि हो, तर हामी त्यतातिर जाँदैन। हाम्रो लगभग लगभग तपाईँलाई वैशाख 15-20 गतेसम्म हाम्रो पुरा काम सकिन्छ। हामी जहिले 15-20 गते
वैशाख 15-20, आज चैत्रको 24 गते भएको छ। तपाईँले भन्नुभयो वैशाख 20 गते, अहिले अब 6 महिना के अरे 6 दिन बाँकी छ वैशाख आउनका लागि। समग्र रूपमा एक महिना, एक महिनाभित्र काम कसरी सक्नुहुन्छ?
एक महिना।
किन चटारोमा अलिकति टाइममा अहिले गरेको भए चाहिँ हुँदैन थियो? काम रोकिनुको कारण चाहिँ के हो?
अब हाम्रो दुई तिनवटा कृषि सडक छन्। कृषि सडकमा सबै खेतहरूमा बाली लागेको थियो होइन। अब बाली लाग्दा अब किसानहरूसँग सोधा होइन, अब चैततिर बनाउनु, चैत वैशाखतिर हाम्रो खेत खाली हुन्छ भनेर भन्नुभयो होइन। त्यही काम पछाडि परेको छ। अर्को चाहिँ जुन काम हुनेवाला थियो, जस्तो धर्मशालाको अधुरो भवन चाहिँ त्यो भइसक्यो, त्यो सिँचाइवाला थियो त्यो काम हामी गरिसक्यौँ, खेलकुदवालाहरू त्यो गरिसक्यो। एउटा खानेपानी छ, अब खानेपानीको यहाँ खानेपानीमा केही बजेट राखेको छु। खानेपानीको हामी बराबर चाहिँ डिभिजन कार्यालयमा तगेदा गर्दैछौँ, त्यहाँबाट अब इन्जिनियरहरूले आएर त्यसको चाहिँ निरीक्षणहरू गरेर जानुभयो। अनि हाकिम साहब त्यहाँबाट पाइप आउनु पर्ने, अब पाइप आइसकेको छैन, आजै डेट दिनुभएको थियो होइन।
के कारणले रोकियो आजको डेट चाहिँ?
आज उहाँको चाहिँ अस्वस्थ हुनुभएको छ होइन हाकिम साहबले, त्यस कारणले आज उहाँले आउनु भएन। अब सोमबारसम्म आउँछु भनेर अहिले भर्खर 2 घन्टा पहिला हामीले फोन गर्दा सोमबार आइपुग्छु भनेर भन्नुभएको छ। त्यो पनि आउँदाखेरि त्यो पनि धेरै काम होइन, हाम्रो यहाँ बजेटै कम छ होइन।
कति छ बजेट?
हाम्रो 45 लाख जम्मा मात्र बजेट हो, मात्र हो।
45 लाख।
500
अन्तको भन्दा यता कम दिएको जस्तो लाग्यो मलाई।
कम दिएको। अब यो वार्ड चाहिँ नगरपालिकाको सबभन्दा छोटो वार्ड हो। यहाँ जनसङ्ख्याको आधारमा बाँटिएको छ। जनसङ्ख्या, राजस्व र तपाईँको क्षेत्रफल तीन हिसाबले चाहिँ यो बजेट वितरण गरेको हो। त्यसमा हाम्रो सबै अथिबाट कम छ, राजस्व पनि कम उठेको छ, क्षेत्रफल पनि कम छ, जनसङ्ख्या पनि कम छ।
कम छ।
त्यस कारणले हाम्रो 45 लाख मात्र हाम्रो बजेट आएको छ वार्डमा।
यो नगरपालिकाले दिने त एक किसिमको बजेट छँदैछ, प्रदेश सरकारसँग केन्द्र सरकारसँगबाट आएका बजेटहरूको काम के छ तपाईँको वडाभित्र?
हाम्रो यहाँ अहिलेसम्म अहिले कुनै प्रदेशको कुनै बजेट आएको छैन, योपालि केन्द्रको पनि छैन। हामीले माग गरेको छौँ होइन। हाम्रो स्कुल भवनको लागि हामीले इन्डियन दूतावासमा हामीले चाहिँ माग गरेको छु। स्कुलको चाहिँ अर्को ठाउँमा सार्नुपर्ने छ यहाँ विद्यार्थी।
इन्डियन दूतावाससँग चाहिँ माग्नुको कारण के? नेपाल सरकार चाहिँ मरिसक्यो
होइन, नेपाल सरकार राष्ट्रिय योजना आयोगमा पनि मागेको छु है।
अनि इन्डियन दूतावाससँग चाहिँ हामीलाई गरिदिनु पर्यो भनेर माग्नुको कारण के? राजस्व चाहिँ नेपाली जनताबाट उठाउने, सबै नेपाली जनताबाट गर्ने।
होइन, माग्नु पर्छ। उहाँले पनि चाहिँ शिक्षामा केही लगानी लगाउनुहुन्छ भनेर हामीले त्यहाँ पनि मागेको हो होइन, राष्ट्रिय योजना आयोगमा पनि मागेको हो होइन, दुई तिन ठाउँमा हामीले प्रयास गरेको हो होइन। अब जुन ठाउँबाट त्यहाँ पर्छ भने त्यो पनि होइन, अब जुन ठाउँबाट आउँछ हामीलाई यति आवश्यक छ, किनभने विद्यार्थीको सङ्ख्या धेरै भइसकेको छ, हाम्रो यहाँ भवन कम छ, हामीले अर्को ठाउँमा स्कुल सार्ने अवस्थामा छु होइन। त्यहाँ त भवन चाहियो, हाम्रो यो 45 लाखले त केही हुँदैन, 3-4 कोठा मुस्किलले बन्छ। त्यस कारणले हामीले अरू अरू ठाउँमा 3-4 ठाउँमा हामीले चाहिँ पत्रचार गरेर हाम्रो चाहिँ निर्णय गरेर हामी चाहिँ नगरपालिकासँग पनि सिफारिस होइन, छैन, हामीले इन्डियन एम्बेसीमा पठाएको छु, इन्डियन एम्बेसीमा चाहिँ गरेको छु, राष्ट्रिय योजना आयोगमा पनि गरेको छु होइन।
अमेरिकन एम्बेसीमा पनि पठाउनु भएको छ कि गर्नु भएको छ। अझ त्यो अर्को कुरा, एउटा सचिवले वडा कार्यालय र स्वास्थ्य चौकी धान्नुपर्ने अवस्था रहेछ तपाईँको यो विशेष गरेर चाहिँ। अरू के अरे सचिवज्यू नपाउनु भएको हो, एकजना सचिवले दुई दुई ठाउँमा कसरी काम भ्याउँछन् भन्नुहोस् त?
अब के छ भने अहिले अब सचिव नै पाउनु भएकै कारणले हो होइन, तत्काल उहाँ बस्नु भएछ होइन। अब आउँदाखेरि उहाँ चाहिँ तत्कालको लागि बस्नु भएछ
अब तत्काल भन्नुभएको छ, कहिलेसम्म त? एकजना मान्छेले दुई दुई ठाउँमा काम गर्दाखेरि प्रेसर हुन्छ, सबै ठाउँमा हुन्छ, कागजातहरू मिस्टेक हुन्छन्, यो कहिलेसम्म यस्तो लापरवाही किसिमले काम गर्न सकिन्छ?
है।
अध्यक्ष
होइन, अब के छ भने तपाईँलाई अब धेरै मतलब यहाँ सभा गराएर आउने चाहिँ सहमति हामीहरूले दिइसकेको छु। कुनै त्यस्तो अब के छ यसमा अस्थायी राख्ने कुरा आउँदैन, वार्ड सचिवमा थायी कर्मचारी राख्नुपर्छ। अहिले थायी कर्मचारीको यहाँ अभाव छ, त्यसकारण अब स्वास्थ्य चौकी र हाम्रो वडा कार्यालय टाँसिएकी हुनाले अब दुईटैमा काम चलाउनको लागि
सचिवज्यूलाई दुईटाको तलब दिनुभएको छ कि एउटाको मात्रै तलब दिनुभएको छ?
होइन, एउटै तलब खुवाउनुहुन्छ
एउटै तलबबाट दुईटा काम किन लगाउनु भएको?
अब त्यही केही दिनको लागि मात्र हो होइन।
कहिलेसम्म गर्नुहुन्छ?
अब हेर्नुहोस् न, छिट्टै भइहाल्छ।
नगरपालिकासँग माग गर्नुभयो सचिव चाहियो भनेर?
माग गरेको छु नगरपालिकाले नै उहाँलाई
हाम्रो सचिवज्यू वडा कार्यालयको हो कि स्वास्थ्य चौकीको?
होइन, उहाँ त स्वास्थ्य चौकीको
स्वास्थ्य चौकीको। यहाँ चाहिँ हेल्प गर्न आउनु भएको।
हजुर, यहाँ चाहिँ केही अब न अर्को व्यवस्था हुन्जेलसम्मको लागि उहाँले
कति महिना भयो उहाँ यहाँ काम गर्नुभएको?
छैन, महिना दिन मुस्किलले एक महिना
महिना। अब पहल चाहिँ कहिलेसम्म आउनुहुन्छ?
पहल हुँदैछन्। अब यहाँ थायी कर्मचारी आएपछि नगरपालिकामा यहाँ पठाइदिनुहुन्छ।
पठाइदिनुहुन्छ, ठिक छ।
हजुर
म नागरिकताको विषयमा चाहिँ तपाईँसँग प्रवेश गरेँ। अब चाहिँ नेपाली नागरिक हुनको लागि अथवा पाएको अधिकारमाथि मसँग 100 रुपियाँ छैन भने तपाईँको वडा कार्यालयमा आएर सिफारिस लिनको लागि मैले तपाईँलाई 100 रुपियाँ तिर्न सकिनँ भने अथवा तपाईँको वडा कार्यालयमा तिर्न सकिनँ भने म अनागरिक हुने रहेछु।
हजुर।
तपाईँको कानुनले त्यही नै भन्यो। अब तपाईँको भूमिका के हुन्छ?
अब त्यस्तो अहिलेसम्म त यहाँ आइपुगेको छैन। त्यस्तो आएपछि हामी त्यसमाथि जरुर विचार गर्छौँ।
किन
त्यस्तो हामीले त्यस्तो गरिबहरूलाई हामीले सहयोग गरेकै हौँ, पहिलादेखि पनि सहयोग गर्यौँ।
तपाईँ
यहाँ त कुनै 100-150 रुपियाँ त्यसको दस्तुर लाग्छ होइन। त्यस्तो मान्छेहरूलाई हामीले अब गरिब बिमारीहरूलाई यहाँबाट सिफारिस गरेर 10-10 हजार हामीले सहयोग पनि गराएको हो, जसको बिमारीहरू थियो होइन, गरेकै हो। हाम्रो व्यक्तिगत रूपमा पनि हामीहरूले धेरै गरेको हो होइन, गर्दैछौँ। त्यो त्यस्तो छैन। आजसम्म यहाँ त्यस्तो कुनै आएको छैन कसैले कि मसँग यो पनि हुँदैन भनेर।
अरू एउटा कुरा कस्तो भने खासमा चाहिँ हामीले पाएको अधिकारमाथि हामीले पाउनुपर्ने अधिकार यो देशको नागरिक हो भन्दै गर्दाखेरि कता कता भर्खर आउने एउटा 16-17 वर्षको केटा नागरिकता बनाउनको लागि पनि पैसा लाग्छ भनेपछि अरू कुराहरूमा त के कति लाग्छ भनेर उसको मनस्थितिमा चाहिँ नेगेटिभ पर्न जाँदैन।
अब के छ भने अब नागरिकता बनाउनमा त अब इलाका प्रशासनमा लाग्दैन, तर यहाँ अब नगरपालिकाले अब हल्का केही दस्तुर बाँधिदिएको छ, त्यो पनि ठिकै छ। अब त्यस्तो हामीले अब आउँदो उसमा चाहिँ हामी त्यसमाथि पनि अब राख्छौँ, बहस गर्छु, राख्छु, कुरा राख्छु होइन।
नगरपालिकामा बहस गर्नुहुनेछ, बहस गर्नु।
तर अहिलेसम्म मेरो वार्डमा यहाँ चाहिँ त्यस्तो कुनै व्यक्ति आएको छैन जसले यो भनेको हो कि मसँग चाहिँ यो तिर्ने पनि अवस्था छैन भनेर भनेको छैन अहिलेसम्म।
तपाईँ कतिपय ठाउँमा त तपाईँका, किनभने तपाईँहरू त घर दैलोसँग जोडिएको सरकार हुनुहुन्छ होइन, घर दैलोसँग जोडिएको सरकारले चाहिँ प्रत्यक्ष रूपमा को कस्तो भन्ने कुरा थाहा पाइराख्नु भएको छ नि त।
हजुर हजुर
यो थाहा पाइराख्दाखेरि त थाहा हुन्छ नि त, त्यो भएर सोधेको प्रश्न हो यो चाहिँ तपाईँलाई होइन।
हजुर।
नगरपालिकामा कस्तो किसिमको भूमिका हुन्छ नागरिकताको विषयमा?
अब ठिकै छ। अब हाम्रो चाहिँ अब यो सालको लागि त यो आर्थिक वर्ष त अब बितिसक्यो होइन। अब यही चाहिँ असारमा जुन हामीहरूको जुन यो आर्थिक वर्ष हुन्छ नि त्यसमा हामीले यो कुरा राख्छौँ होइन, राखेपछि सकभर त्यस्तो छ मतलब यो यसलाई हटाउने निःशुल्क गर्ने चाहिँ हामीले कुरा राख्छौँ होइन।
पहल गर्नुहुनेछ।
अब त एक्लैले हुँदैन, अब त्यहाँ हाम्रो जुन कार्यपालिकाको निर्णय के हुन्छ त्यसमा।
अन्तिममा वडावासी जनतालाई के भन्न चाहनुहुन्छ?
अब वडावासी जनतालाई हामीले के भन्छौँ भने वा उहाँहरूको वडाको हामीले जिम्मेवारी लिएको छौँ होइन। अब सकेसम्म हामीले इमान्दारीपूर्वक चाहिँ काम गर्छौँ। अहिले पनि म यहाँ।